हेलो, के छ तपाईँहरूको खबर खबर? सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि आज चाहिँ हाम्रो शुक्रबार, फ्राइडे, कति राम्रो नाम हो फ्राइडे भन्ने बित्तिकै छुट्टी भन्ने याद आउँछ। अनि के गर्ने अब, याद आएर मात्रै पनि भएन, अनि बाँच्नको लागि केही न केही त गर्नै पर्यो। अनि आज चाहिँ हाम्रो घरमा अलिकति भए पनि नयाँ केही चिज बनाएर हामी चाहिँ आज खाने भन्ने सोच गरेका छौँ। अब विदेशमा साह्रै गाह्रो छ, नेपालमा भएको पो आमाको हातबाट, दिदीहरूको हातबाट, कसैको न कसैको हातबाट खाजा बनाएर दिन्छन्, खाइन्छ। विदेशमा त आफै नताती केही हुँदैन, गाह्रो छ हो गाह्रो छ। झन् हाम्रो एउटा दाइ हुनुहुन्छ, उहाँ चाहिँ कुक साह्रै गाह्रो छ। अनि मलाई यसो भिडियो बनाऊँ भनेको दाइले काम दिइहाल्नु भयो फेरि, ल तिमी यहाँ यो निकाल म चाहिँ हाल्छु भन्न थाल्नुभयो। ल त नि भनेर यसो एक्सर्साइज गर्दै 10 काम गरेको, यसो देख्ने बित्तिकै लोभ लगाइहाल्यो। अनि आज चाहिँ यसो खाइदिउँ न त भनेर खान लाग्यो, साह्रै तातो रहेछ फेरि। एउटा हातले भिडियो बनाउने, एउटा हातले खाने गर्दा साह्रै धन्दै जिब्रो नै घाउ भइदिएन क्या, साह्रै गाह्रो छ त नि, साह्रै गाह्रो छ हो गाह्रो छ। अनि यति खाएपछि चाहिँ अब के गर्ने, अब खाएको त पचाउनै पर्यो। खाएको पचाउनको लागि चाहिँ हामी चाहिँ यसो सोच्यौँ आज त क्रिकेट खेल्न जानुपर्छ भनेर। अनि गइयो हामी क्रिकेट खेल्न। अनि क्रिकेट खेल्न जाँदै थियौँ, अनि टक्क लाएर फेरि हाम्रो टिमहरू यस्तै यस्तै छ, के गर्ने, सबै अब परदेशमा कमाउन आएको, यसो छलफल गरिरहेको थिएँ। छलफल गर्दा गर्दै गर्दा गर्दै टिमै उठाउन सकेन। अनि त्यसपछि अब के गर्ने, अब गर्नै पर्यो, जानै पर्यो, साह्रै गाह्रो पो छ त हौ भनेर फेरि यसो सोचेँ। हाम्रो टिममेट बाँड्दै थिएँ हामी चाहिँ, अब हाम्रो चाहिँ अब ब्याट गर्ने भनेर म चाहिँ यसो भिडियो बनाउँदै बसिरहेको थिएँ। अनि कोहीले कता लगाउने, कोहीले कता लगाउने। त्यसपछि हाम्रो भन्न थाल्यो कि अब यहाँ एम्पायर चाहियो। एम्पायरको मागको अपिल गर्न थाल्नुभयो हाम्रो फिल्डिङ लगाउनु भएको दर्शकहरू, खेलाडीहरूले, दर्शक त के भनौँ होइन, खेलाडीहरूले। साह्रै गाह्रो छ त नि, गाह्रो छ भन्दै यसो सोच्दै बसिरहेको, टक्क लाएर फेरि म्याच सुरु भइहाल्यो। अनि हाम्रो फर्स्ट बलिङ गर्न थाल्नुभयो हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ नाम चाहिँ खै नाम त थाहा भएन, बिर्स्यो। त्यसपछि यसो पुगेन, एम्पायर चाहिँ चाहियो भन्न थाल्यो। हाम्रो एम्पायर सर जानुभयो, हाम्रो मोटु दौडिन नि सक्नुहुन्न उहाँ मोटु फेरि बेला बेलामा। अनि त्यही पनि कला देखाउनु छोड्नु हुँदैन, कलालाई गलाले रोक्दैन भन्ने कुरा सबैलाई थाहा होला होइन, थाहा छ कलालाई कहिले पनि गलाले रोक्दैन भन्ने कुरा। अनि छक्का हान्ने कोसिस के गर्नुभएको थियो, पछाडि आइहाल्यो बल, मिस भइहाल्यो। फेरि छक्का हान्ने कोसिस गर्नुभयो, मिलेन। गर्दा गर्दै गर्दा गर्दै एकछिन यसो गेम प्ले हेर्दै बसिरहेको, फेरि कोसिस त जारी नै थियो नि, अब के गर्ने, सोचे जस्तो हुँदैन, धन्दा झुक्किएर चाहिँ गयो, हतार भएको अर्कोलाई।
बड़ा हरामी हो बेटा।
अनि यसो सोच्यो, फेरि आयो अर्को ब्याटिङमै, ब्याटिङमा आएको फेरि केही पनि अब देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, मौसम यस्तो सफा छ, हाम्रोमा चाहिँ यस्तै हो, मौसम सधैँ यस्तै हो। अनि यसो खेल्दै बल्ल खेल्न सुरु गर्नुभएको थियो, फेरि आउट भइहाल्नु भयो। अनि हाम्रो एम्पायर सर आउनुभयो, नाच्दै हुनुहुन्थ्यो बिचरा, एम्पायर सर आउनुभयो ब्याटिङको लागि। उहाँ चाहिँ दामी खेल्नुहुन्छ, उहाँ पनि धन्दै धन्दै आउट हुनुभएको थियो। अब ऊ चाहिँ मोटो, धेरै मोटो भएर चाहिँ खासै दौडिन अलि सक्दैन, बलिङ गर्न नि अलिक गाह्रो गाह्रै पर्छ मोटो भएर। ऊ चाहिँ सधैँ अरूको मजाक उडाउने बस्ने। अनि हानिदिनु भयो छक्का सरले त। फेरि हाम्रो सर त मोटु भन्ने मात्रै हो क्या, मोटो मात्रै देखिने हो। अनि जति मोटो भए नि खेल्न चाहिँ छोड्नुहुन्न, हान्न चाहिँ छोड्नुहुन्न, खत्रै हुनुहुन्छ नि हाम्रो सर त। फेरि मान्छे त यस्तो हुनुपर्छ क्या। सर हो हाम्रो, नाम चाहिँ एलेक्स राणा मगर। बिस्तारै हो, स्लो, उसलाई झ्याउ लगाएपछि फेरि बिस्तारै खेल्छ।
अनि उसलाई तागत आउनुपर्छ फेरि, साह्रै जोस जाँगर भएको मान्छे हो उता फेरि छक्का कि छक्का, छक्का कि छक्का हान्छ हो। गाह्रो छ नि, अब के गर्ने, टाइम पास गर्नै पर्यो, नत्र मन भुलाउने पनि कोही हुँदैन, मन भुलाउने कोही हुँदैन, मन भुलाउन पनि गाह्रो छ। भुलेको मन पनि झन् विदेशमा उमङ्ग भएर आउँदो रहेछ। के गर्ने, यसरी नै भइरहेछ हाम्रो टाइम पास चाहिँ, कहिले के गर्ने, कहिले कहाँ गर्ने, के गर्ने। अनि उहाँ चाहिँ आउट हुनुभयो, हाम्रो सर जानुभयो अर्को 9 नम्बर खेलाडी। अनि हामी चाहिँ फर्क्यौँ, अब यसो सकियो होइन, अब क्रिकेट नि कति खेल्ने भनेर अब भोलि ड्युटी जानुपर्छ भनेर हामी चाहिँ फेरि फर्क्यौँ। फर्किएर अनि अब ड्युटी जानु पऱ्यो, धेरै पनि उफ्रिन सकिँदैन नि त। त्यही भएर हामी चाहिँ अब भोलि खेल्ने अर्को हप्ता भनेर फेरि अर्को हप्तामा फेरि यसो म्याच लगाउने भनिरहेछ। त्यही भएर अब अर्को हप्ताको फेरि हाम्रो म्याच हुँदैछ, ठुलो म्याच हुँदैछ। अनि हामी चाहिँ बेलुका बेलुका जहिले पनि हिँड्न निस्किन्छौँ कि साह्रै मोटाइयो, अब क्रिकेट खेलेर मात्रै हुँदैन नि त, त्यही भएर पेट लाग्यो भनेर बेलुका बेलुका हिँड्न चाहिँ जहिले पनि निस्किन्छौँ दुई तिनजना भएर। यस्तै छ जिन्दगानी दर्पण छाया भने जस्तै ठिकै छ। यसो साथ सपोर्ट दिनुहोस् होइन, माया गरिदिनुहोस् हाम्रो दुईवटा हिरोहरू। अब के गर्ने, दुःख पीडा जस्तो सुकै भुलेर पनि खुसी नै छौँ।